नेपाल उद्योग वाणिज्य महासंघको वरिष्ठ उपाध्यक्ष पदका लागि किशोर प्रधानले उम्मेदवारी घोषणा गरेका छन्। आफू 28 वर्ष यता उद्योग वाणिज्य क्षेत्रमा काम गरिरहेको र महासंघलाई मन्दिर सम्झेकाले आफू पुजारी बनेर पूजा गर्नका लागि पनि उम्मेदवारी घोषणा गरेको बताए। सोमबार काठमाडौँमा आयोजित उम्मेदवारी घोषणा कार्यक्रममा सबै व्यावसायिक समस्याहरूको समाधान गर्न आफ्नो समूह सक्षम रहेकाले पनि मतदाताले आफूलाई विजयी बनाउने विश्वास प्रधानले व्यक्त गरे। उनले देशको अर्थतन्त्र जोगाउनका लागि पनि महासंघलाई राजनीतिबाट टाढा राख्नुपर्ने बताए। आफूलाई भावी अध्यक्ष शेखर गोल्छाको समेत साथ रहेकाले उनको कार्यकाललाई सफल बनाउन पनि उनले रोजेको समूह नै अगाडि आउने विश्वास गरेको बताए।
विश्वास राख्नुहोस्, हामी सुनिश्चित रूपमा शेखर गोल्छाज्यूलाई सघाएर हामीहरूको ऐतिहासिक चाहिँ वर्ष उहाँको ऐतिहासिक कार्यकाल बनाउने हामीले प्रतिज्ञा गरेका छौँ र नेपालमा अहिलेसम्म हुन नसकेका सम्पूर्ण कुराहरू हामीले व्यवसायको हितमा स्थापित गर्ने हाम्रो प्रण छ।
प्रधान समूहबाट वस्तुगत उपाध्यक्षमा अञ्जन श्रेष्ठ, जिल्ला नगर उपाध्यक्षमा दिनेश श्रेष्ठ र एसोसिएट सौरभ ज्योतिले उम्मेदवारी घोषणा गरेका छन्। प्रधान समूहलाई हालका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाको समेत साथ रहेको छ। महासंघको 54औं वार्षिक साधारण सभा तथा निर्वाचन आगामी मंसिर 11, 12 र 13 गते काठमाडौँमा हुँदैछ। गत चैत्रमा हुनुपर्ने महासंघको 54औं साधारण सभा तथा निर्वाचन कोभिड-19 का कारण स्थगित भएको थियो। प्रधान समूहले आजै महासंघमा आफ्नो उम्मेदवारी दर्ता समेत गराउँदैछ।